गर्नुभएको तपाईँले?
तेरो कुन नाठो थियो त्यसैलाई भेट्दाखेरि ढिलो भएको भनेर। हेर हेर हेर, तेरो घर पोत्ने समय यही हो, घाम डाँडामा निस्के।
आमा, हिजो घरको धन्दा गर्दा गर्दै सुत्न पनि अबेर भयो, त्यही भएर अहिले उठ्न पनि ढिला भयो। दैलो पोत्दा पोत्दै डाँडामा घाम आइहाल्यो। तपाईँ गाग्री लिएर बाहिर निस्किनु भएको रहेछ, ल्याउनुहोस् गाग्री, म पँधेरामा गएर पानी लिएर आउँछु।
तपाईँ महारानी जानी भएको भए त पहिले भित्रबाट गाउरी लिएर जानुहुन्थ्यो नि। यस बेलासम्म डाँडामा घाम आइसक्यो, दैलो पोतिन्थ्यो। हँ, जानुस्, छोरो उप खुट्टी लाएर सुत्नु भयो होला, तपाईँ पनि गएर सुत्नुहोस्। घरको धन्दाले गर्दा ढिलो सुते, बरु चपक्क लिएर सुते, उठ्न सकिनँ भनेको भए त चित्त बुझ्थ्यो नि। मै जान्छु, गोठको धन्दा घरको धन्दा सबै मै बुढीले गर्ने त हो नि।
आमा, यो तपाईँले कस्तो कुरा गर्नुभएको? मैले भ्याएर सके जति त सबै काम गरेकी छु नि। फेरि बिहे गरेर ल्याउनुभन्दा अगाडि त आफ्नै छोरीलाई जस्तो व्यवहार गर्छु भनेर यो घरमा भित्राउनु भएको थियो त, तर तपाईँले त भोलिपल्टै यस्तो व्यवहार गर्नुभएको छ, किन आमा?
ए, बिहे गरेर आउन पा छैन घर, थुतुनो चलाउन पो थालिस् त तैँले। तैँले यो घर कसरी गरेर खान्छेस्? कि तेरी आमाले जाने बित्तिकै सासूलाई पट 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 थुतुनो चला भनेर सिकाइथिन् र? हँ,
तपाईँले मेरो आमाको नाम किन लिनुहुन्छ? जे जे भन्नु छ, जे गर्नु छ मलाई नै गर्नुहोस्, तर मेरो आमालाई केही नभन्नुहोस्। तपाईँ आफै भन्नुहुन्छ यो घर कसरी गरेर खान्छेस् भनेर, अनि तपाईँ आफैले सौदाको जस्तो व्यवहार गरेपछि मैले यो घर कसरी गरेर खानु? तपाईँ आफै भन्नुहोस् त आमा।
के रे के रे, हिजो आएकी फ्याउसीले मलाई सौताको नाम लिएर दाजिस्? मैले हिजो भर्खर भित्र्याकी नौली बुहारी भन्दिनँ नि, आजै कुम्लो पारेर निकालिदिन्छु फेरि घरबाट। यो समात पँधेरामा पानी लिन गइहाल। के गोहीको आँसु झारेर टल्ल परेर बसैछस्, खुर्को पानी लिन जा। ओए कुलङ्गार्नी, कता पँधेरो यता काशी जाने कुत्तीको बाटो भने चाहिँ पँधेरा पानी लिन गए पो घरमा पानी आउँछ र, यता गइहाल। तिमीहरू जस्ता बुहारीलाई कसरी कजाएर खानुपर्छ मैले जानेकी छु। मैले छोरालाई नयाँ स्वास्नी भन्यो चपक्क टाँसेर बस्दा ठिकै हुन्छ, ससुरालाई मेरी प्यारी बुहारी भनेर अघि पछि कता जान्छे भनेर ठाडो घाँटी लाएर हेर्दा ठिकै हुन्छ। हामी सासू त सधैँ तलाको तलै, सासूहरूले कसरी बुहारीलाई कजाएर खान पर्छ भन्ने कुरो मैले जानेकी छु। पर्दैनन् तिमीहरू फ्याउरीसित खुट्टा मुनि त। हेरौँ ल, त ताइखुरे कति बेलासम्म सुत्छस्। अब जान्छु माथि।
भाउजू, तपाईँलाई के भयो? किन निराश भएर हिँड्नु भएको छ त?
होइन, मलाई केही पनि भएको छैन।
केही भएको छैन नभन्नुहोस् भाउजू, तपाईँको मुखले केही नभने पनि अनुहारले सब कुरा बताएको छ।
होइन होइन, केही पनि भएको छैन। केही भएको भए त मैले भनिहाल्थेँ नि, किन कुरा लुकाउँथेँ र?
मैले खासमा भन्नुपर्ने त तपाईँलाई बुहारी हो, तर मैले भाउजूको दर्जा दिएर बोलिरहेको छु। तपाईँ हिजो मात्र त्यो घरमा भित्रिनु भएको होइन, तपाईँलाई त्यो सासूले के भन्नुभयो मलाई भन्नु त?
होइन होइन, आमाले मलाई केही पनि भन्नुभएको छैन। म त्यो घरमा हिजो भित्रिएकी नौली बुहारी भए पनि मलाई आमाले छोरीको जस्तो व्यवहार गर्नुभएको छ।
खासमा तपाईँको सासूले तपाईँलाई केही भनेको त छैन भन्नुहुन्छ, तर सब कुरा अनुहारले बताइरहेछ, निराश भएर हिँड्नु भएको छ। तर तपाईँको सासूको बानी बेहोरा सबै हामी गाउँलाई थाहा छ त, किन त्यही माथि कुरा लुकाउनुहुन्छ?
केही पनि कुरा लुकाएकी छैन, किन कुरा लुकाउनु र? तपाईँ पनि कता जान लाग्नुभएको, म पनि धारासम्म पानी लिन जान लागेकी। म जान्छु है, ढिला भइसक्यो।
बाबु छोरा विनोद, होइन यो नखर मौलीले मेरो छोरालाई सुत्या सुतै पार्ने भयो कि क्या हो? विनोद छोरा, ओइ लाठेप्रा, तँलाई कतिचोटि बोलाएँ मैले?
हेत्तेरिका आमा, के भयो क्या यति बिहान किन कराउँदै आउनुभएको?
अझ के भयो एक बिहानै किन कराउनु भएको?
मान्छेलाई यहाँ निन्द्रा नपुगेको बेलामा किन बिहान बिहानै कराउँदै आउनुभयो क्या आमा तपाईँले?
ए भनेपछि तँलाई यस बेलासम्म सुत्दा पनि निद्रा पुगेन। काँडा पुग्थ्यो त तँलाई निद्रा? डाँडामाथि घाम आउने बेलासम्म स्वास्नी च्यापेर सुत्दा पनि तँलाई निद्रा पुगेन। स्वास्नीले यस बेला दैलो पोत्न जान्छे, लौनी यहाँ सुत्या सुतै। के हो तिमीहरूको पारा? अलिकति सिकाउन पर्दैन स्वास्नीलाई? के तालका हुन्, के तालका हुन्।
ए आमा, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ क्या? तपाईँकै सजिलाका लागि भनेर मैले हिजो भर्खर बिहे गरेर नयाँ दुलाई भित्राइदिएको छु। अब आज अब त्यस्तै हो, नयाँ दुलाई अब रातभरिको काम धन्दाले गर्दाखेरि ढिलो उठिन्। अब आज त ढिलो भयो, भोलिदेखि त चाँडै उठेर गर्छिन् नि, किन कराउनुहुन्छ क्या आमा?
भयो भयो, स्वास्नीलाई अँगालेर बोल्न पर्दैन। आज ढिलो भयो भोलि गर्छिन्। अरे अलिकति समाजको पनि लाज मान्ने गर, डर मान्ने गर। आज ढिला भयो भन्छौ, भोलि ढिला भयो भन्छौ, बानी त्यही पर्छ। हो नि बिरुवाको चिल्लो पात भने जस्तै बुहारी मान्छे भएपछि बिहान सबेरै उठ्ने, घरको धन्दा गर्ने गर्नुपर्छ नि। छैन, म बुढीले घरको धन्दा गोठको धन्दा सबै भ्याएर पँधेरा पानी लिन जाने बेला बल्ल पोतो डुलाइछ। यो पनि हुन्छ?
किन तपाईँ जहिले पनि मलाई मात्रै किचकिच किचकिच गर्नुहुन्छ? झन् तपाईँले मलाई धेरै गाह्रो भयो छोरो, म काम गर्न सक्दिनँ, बुढेसकाल भयो भनेर मैले बुहारी भित्राइदिएँ होइन। भर्खर त यो घरमा भित्रिएकी छिन्, अब नयाँ नौली मान्छे, केही थाहा हुँदैन, घर व्यवहार कसरी चलाउने उसलाई थाहा हुँदैन, सिक्दै जान पर्यो अनि भन्ने बित्तिकै हुन्छ त आमा।
ल ल भयो भयो, धेरै मलाई नसिकाउने गर। तैँले मलाई पाएको होइनस्, त मेरो छोरो होस्, तँलाई मैले पाएको। आजदेखिबाट तेरी स्वास्नीलाई टाउका नचढा, टाउका मुद्देर हिँड्ली अनि थाहा पाउलास् यत्रो घोँ खालास् फेरि। त्यसले भोलि तँलाई बाँकी राख्छे। हेर छोरा, तेरै लागि हो बाबु, मैले तँलाई केही भन्दिनँ। आजै तैँले अराई सिकाई सबै गरिस् भने तेरी स्वास्नीले राम्रो मेसो समातेर हिँड्छे। अहिले तँलाई मैले सम्झाउन आउँदा मलाई कराएको तेरी स्वास्नीले सुनि भने भोलि त तेरो जगल्टा समातेर रिगाउँछे। विचार गर, मलाई भोलि यस्तो भयो भनेर सुनाउन पाउँदैनस् नि फेरि।
ल ल भयो आमा, हुँदिनु, अब नकराउनु। तपाईँ पनि गएर आफ्नो कामहरू गर्नुहोस्, म पनि अब उठेर गएर गोठको धन्दाहरू गर्छु।
भयो भयो, धेरै नकरा, गोठको धन्दा सबै मैले गरिहालेँ नि। गएर भकारा जा, घाँस के कति छ त्यो हेर। के भनेर सम्झाउनु सम्झाउनु, विचार गर। म त बुहारीलाई केही भन्न हुन्न, सासु अगतिलो भन्छन् फेरि। तँलाई सम्झाउँछु भनेर आएकी हुँ, गएँ म।
ल ल आमा, हुन्छ जानु। खै के हो के हो। हुन त आमाले भनेको कुरा पनि ठिकै हो, मेरै लागि भन्नुभएको आमाले पनि। तर भर्खरै भित्राएकी श्रीमतीलाई नराम्रो व्यवहार चाहिँ कसरी गर्ने? काम यताउति गर भनेर कसरी भन्ने? बिस्तारै जानिहाल्छिन् होला जस्तो लाग्छ मलाई त।
जति सम्झाए नि भएन, जति सिकाए नि भएन, छोरो पनि त्यस्तै अल्छी।
बुहारी पनि त्यस्तै अल्छी पऱ्यो कि क्या हो। मेरो छोराले यो घर क्यारी सम्हाल्ला, त्यो बुहारीलाई क्यारी सम्हालेर घर गरी खाने होला। अरे शिव,
होइन के हो बुढी, एक्लै भुतभुताएर बसिरहेछस् त?
के गर्ने त, भूत भुताउन बाध्य बनाएपछि भूत भुताउन परेन। तिमी पो जुरुक्क उठेर तुरुत्त मुतेर गाउँतिर जान्छौ। यो घर व्यवहार चलाउनेलाई थाहा हुन्छ किन भूत भुताइस अरे।
होइन है बुढी, त कहिल्यै सुध्रिने भएनस् होइन, जहिले पनि किचकिच गरेछ किचकिच गरेछ। भर्खर हिजो बुहारी बिहा गरेछ, बुहारीसँग जानु गफसफ गर्नु के हो कसो हो, अब त अलि सुध्रिन। जहिले पनि किचकिच गरेर मात्रै त व्यवहार चल्दैन नि। बुहारीले के भन्ने भन् त?
हिजो आएकी फ्याउरीसित मैले के सरसल्लाह गर्ने हो र? सरसल्लाह गर्ने जस्तो बुहारी पर्नु पर्यो नि मेरो घरमा। हिजो आएकी फ्याउरीसित सरसल्लाह गर्न जा भन्नुहुन्छ हजुरले। डाँडामाथि घाम हुन्जेल सुत्छन् उत्तानो टाङ लाएर। अरूका बुहारीले घरको गोठले धन्ना भ्याएर खरबारीमा घाँस काट्न पुगिसके। हाम्रा 12 बजेसम्म उत्तानो टाङ लाएर यस बेला दैलो लिप्छन्। हे भगवान, मैले सक्ने भइन। अब तिमी पनि आएर मैलाई कप्लक्कै खानी गरेर कराउँछौ। के सरसल्लाह गर्ने हो त्यससित?
छि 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 छि, हेर्न के बोले कि यसले। हिजो मात्रै बिहा गरेर ल्याएको बुहारीले सबै काम कहाँ जानेको हुन्छ त? अब त तैँले अराई सिकाइ गर्नु पर्यो, अराई सिकाइ गरेपछि गरिहाल्छन् नि। अनि त्यहाँमाथि बुहारी माग्न जाने बेलामा त पनि त गथिस् नि, त्यतिखेर त यत्तिको भए हुन्छ, राम्री छ, शिर स्वभावकी जस्ती छ, हुन्छ बिहा गरौँ भनेर बिहा गरेको होइन र? अहिले तैँले त्यसो भन्न पाउँछेस्?
के गरौँ त नि बुढा, मैले बाहिर जस्तो देखिन्छु भित्र त्यस्तो नहुँदो रहेछ। ऊ बेलामा त मैले शील स्वभावकी छ, संस्कारी छ, हेर्दा सर्लक्क सोझो देखेँ होला भने यस्तो काहीँ नभएको अल्छिनी नखरमौली पो रहेछ। छोरो पनि त्यस्तै अल्छी, बुहारी परेको पनि त्यस्तै भएन। बाउ पनि सिका अरे, यो अरे ऊ अरे, मैलाई दोष। हेर बुढा, बुहारीको पक्ष लाएर मसँग ताकात्युरी देखाउने होइन नि। जस्तो छोराको व्यवहार छ त्यस्तै बाउले देखाउन थाले।
भयो भयो, मसँग झर्केर धेरै नबोल। हिजो मात्रै छोराको बिहा भएको छ, तैँले यस्तै ताल हो भनेदेखि तैँले छोराको घर गरेर खान दिन्नस्। बुहारीलाई यस्तै ताल गरिस् भने छोरा बुहारीको घर व्यवहार कस्तो होला? भोलि हामीलाई छोरा बुहारीले के गर्लान् त्यो सोचेकी छस्? अब त बुहारीलाई अराई सिकाइ गरेर छोरालाई अराई सिकाइ गरेर आफ्नो घर व्यवहार कसरी गर्ने, त्यतातिर पो सासूले बुहारीलाई अराई सिकाइ गर्नपट्टि लाग्ने कि बिहा गरेर ल्याउन पाएको छैन बुहारीलाई कराउनपट्टि लाग्ने?
भयो भयो बुढा, मलाई धेरै सिकाउन पर्दैन। म पनि यो घरमा बिहा गरेरै भित्रिएकी हुँ। यो बुहारीको जस्तो व्यवहार मैले गर्थेँ भने तपाईँकी आमाले मलाई यो घरमा बस्न दिनुहुन्थ्यो? तपाईँ उठ्दा त मैले दुई बारी घाँस काटेर गोठा फालेकी हुन्थेँ। मलाई सिकाउनेवाला उनी अहिले। अनि हजुर कहाँ गएर आउनु भएको त? के हो यो?
कहाँ जानु नि, तल साइलाकामा खसी काटेर छ, बुहारीले खान्छन् भनेर मासु लिएर आएको।
ए बुहारीलाई पो हो, अरू हामी सबै मर्यौँ। हिजो आएकी फ्याउरीको यति माया। ए अब भयो भयो, हामीलाई त छैन बुहारी।
होइन, तैँले भन्न खोजेको के हो? घरमा मासु ल्याएपछि के बुहारीले मात्रै खान्छ त? तिमीहरूले खाँदैनौ? अनि तिमीहरूले पनि त खान्छौ नि। मैले भर्खर बिहा गरेको बुहारीले मासु खान्छन् कि भनेर पो लिएर आएको त। घरमा ल्याएपछि त सबैजनालाई हुन्छ त, कि बुहारीले मात्रै पस्केर दिने हो र? कस्तो सोच हँ तेरो?
खुब रहेछ तिम्रै सोच राम्रो। ऐ भर्खरै बुहारीको लागि भनेर यही थुतुनाले भनेको होइन? अहिले बुहारीको नाम लिएपछि बल्ल सबैलाई समेटेर सबैले खान पाइन्छ भन्ने।
पाकेपछि त सबैले खाइहाल्छ नि। भयो भयो, धेरै थुतुनो नचला, के काममा जान लागोस् गइहाल।
जान्छु जान्छु, जाऊ न, तिम्री बुहारीलाई दिन्छु चर चर मासु भुटेर दिन्छु तिम्री बुहारीलाई।
काकी, हान्ने गोरु चाहिँ कहाँ हिँड्नु भएको हान्निँदै?
कस्तो हान्ने गोरु जस्तो देखिस् र साइली तैँले मलाई। कहाँ जानु नि, घरमा बस्ने वातावरण छैन, यसो गाउँतिर गएर आउँछु भनेर हिँडेकी।
लौ, कस्तो कुरा गर्नुभएको काकी?
घरमा भर्खर नयाँ दुलै भित्राउनु भएको छ, आनन्दले घरमा बस्न छोडेर कता हिँड्नु भएको गाउँतिर?
म घरमा बस्न सकेको भए गाउँतिर डुल्थेँ र डुल्थिनँ होला नि साइली। अनि भन्यौ नौली दुलै भित्रियाको आनन्दले सुत्नु नि भनेर। नौली दुलै भित्राको भनेर के गर्छेउ? एउटा रङ्ग ढङ्ग केसैमा छैन। मनमा शान्ति पनि त हुनु पर्यो नि। रङ्ग न ढङ्ग कि बुहारी भित्र आइछु, त्यो घरमा त मनै छैन साइली। ल भन त के गरौँ मैले? म गाउँ नडुलेर को डुलिदिन्छ अनि गाउँ?
ए काकी, त्यसरी तनाव लिएर नहिँड्नुहोस् के, भर्खर नयाँ दुलै भित्राउनु भएको छ, बिस्तारै बिस्तारै समय आएपछि ठिक भइहाल्छ नि, त्यसरी भौतारेर हुन्छ र? हेर्नुहोस् काकी, सबैले सोचेको जस्तो भइदिए त सबैलाई राम्रो हुन्थ्यो नि, सबैलाई सोचेको जस्तो हुँदैन। त्यही भएर जानुहोस् घरतिर गएर आनन्दले बस्नुहोस्, धेरै तनाव लिएर नहिँड्नुहोस्।
कति सजिलरी भन्छौ है, आनन्दले घर गएर बस्नुहोस् रे। कसरी बस्ने हो त्यो घरमा? छोरासित गुनासो पोखम त्यही बुहारीको सपोर्ट लिन्छ। अब पोइ भनाउँदा ती बुढासित गुनासो पोखम फेरि पनि त्यही बुहारीको सपोर्ट लिन्छ। ल तिमी आफै भन त साइली, म त्यो घरमा कसरी बसम?
ए काकी, आफ्नो रिसलाई पैतुला मुनि खिचेर राखे पो संसार जितिन्छ, यसरी रिसाएर छट्टाउँदै हिँडेर संसार जितिँदैन काकी। त्यही भएर जानुहोस् घर, आनन्दले बस्नुहोस्।
साइली, अहिले आएर तिमीले ठिक कुरा गर्यौ, सही भन्यौ। आफ्नो रिसलाई पैताला मुनि खिचेर हिँडे पो संसार जित्न सकिन्छ। म यसरी छट्टाउँदै हिँडेँ भने त मलाई त बौला भन्छन् सबैले। हो, म अब आनन्दले घरमै गएर बस्छु साइली, तिमीले सही भन्यौ।
ल ल काकी, जानु, राम्रोसँग आनन्दले घर गएर बस्नु, यसरी छट्टाएर गाउँभर हिँडेर पनि हुन्छ त? जानुहोस् अब।
हुन्छ साइली, तिमीले ठिक कुरा गर्यौ, म जान्छु।
बुवा लिनुहोस् चिया।
ल ल,
अनि अघि बाहिर आमासँग कुरा गरे जस्तो लागेको थियो, आमा चाहिँ कता जानुभयो त?
खोइ कता मरेको हो? तेरो आमासँग कुरा गरेर साध्य भए पो कुरा गर्नु।
किन र बुवा, आमाको र हजुरको फेरि झगडा भयो कि के हो? अघि ठुल्ठुलो स्वरमा कुरा गरे जस्तो त लाग्दै थियो।
ठिकै सुनिछस् छोरी तैँले। तेरो आमाले मसँग कहिले पो राम्रोसँग बोली थिए र, न मसँग राम्रो बोल्छे न छोरासँग। यो घरको राजा म नै हो भने जस्तो गर्छे, अनि कहाँबाट राम्रो हुन्छ र घरमा?
त्यही त नि बुवा, आमाको बानी पनि कहिल्यै नसुध्रिने भयो, मलाई त रिस उठेर आइसक्यो।
कुरा त तैँले पनि ठिकै गरेको हो छोरी। रिस त तँलाई मात्रै उठेको कहाँ हो र, मलाई पनि उठ्छ नि। के गर्नु, रिस उठ्यो भन्दैमा झगडा गरेर केही हुनेवाला छैन, आफ्नै घरबार बिग्रिन्छ, सहेरै बस्न पर्यो। के गर्छस्? हेर्न छोरी, भर्खर हिजो मात्रै बिहा गरेर बुहारी भित्रेको छ। अब त्यो बुहारी ढिला उठी ढिलो घर लिपी भनेर त्यो बुहारीलाई कराउँदै थिए। कमसेकम कराउनुको सट्टा यसो गर बुहारी उसो गर बुहारी भनेर अराइसिकै गरेको भए पनि त हुन्थ्यो नि।
हुन त हो नि बुवा, अघि पनि आमाले बाहिर भाउजूलाई गाली गरिरहनु भएको थियो। अब म जाउँ भने मलाई आमाले उल्टै गाली गर्नुहुन्थ्यो, त्यसैले म त भित्रै बसिरहेँ।
तैँले के भनेको छोरी त्यस्तो? हिजो मात्रै बिहा गरेर ल्याएको भाउजूलाई आमाले त्यस्तो गाली गरेपछि त चुप लाएर बस्न मिल्छ? आमालाई केही गर भन्नु पर्दैन? राम्रो कुरा भन्नलाई किन डराकी? नराम्रो कुरा भन्न पो डराउने त आमा बाउसँग।
बुवा, अब मैले आमालाई के भन्ने हो र? आमाको बानी व्यवहार कस्तो छ हजुरलाई थाहा छैन र?
तेरो आमाको बानी त्यस्तै छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। तेरो आमाको बानी त्यस्तो भयो भन्दैमा हिजो मात्रै बिहा गरेर ल्याएको भाउजूलाई त्यसरी गाली गर्दाखेरि तैँले गएर आमालाई केही भन्नु पर्दैन? तँ पनि त्यस्तै छस् के? अनि त्यो छोरो भन्नु पनि अहिलेसम्म सुतिरहेको छ क्या हो? कहाँ गयो तेरो दाइ, उठेको छैन?
ओह, आउनु हुँदैछ।
अनि के तँ अहिलेसम्म सुतिरहेको?
होइन बुवा, उठेरै त काम गर्दैछ नि। बुवा, बहिनी, के भएको कुरा चाहिँ?
के हुनु र दाइ, बाहिर अघि आमाले भाउजूलाई गाली गरिरहनु भएको थियो, बुवा पनि भित्र आएर मलाई नै गाली गर्नुहुन्छ। यो घरमा त सबैको मै नराम्रो भएको छु कि के हो?
बुवा होइन, बहिनीले के भन्दैछ? आमाले गर्न खोज्नु भएको चाहिँ के हो क्या?
झन् आमालाई दुःख भयो, आमा बुढेसकाल हुनुभयो, अब केही काम गर्न सक्नुहुन्न भनेर बिहे गर छोरा भन्नुभएर मैले बिहे गरेँ। अहिले आएर यस्तो गर्नुहुन्छ। होइन, तपाईँले पनि केही भन्न सक्नुहुन्न बुवा?
होइन, मैले के भन्नु छोरा, तेरो आमाको बानी कस्तो छ भन्ने त तँलाई पनि त थाहा छैन। अनि तेरो बिहा गर्ने बेलामा पनि तेरो आमालाई लगेर पनि त केटी देखाएको हो नि। ए यत्तिको भए हुन्छ चल्छ भनेर त्यतिखेर फुरुक्क भई अनि त्यसपछि हामीले बिहा गऱ्यौँ। अब बिहा गरेको 2 दिन हुन पाएको छैन, अब बुहारीलाई कराउन थाल्छ, अराई सिकाइ गर्नु के कसो बुझ्नु त छैन। अहिले नयाँ बुहारीलाई त्यत्तिकै कराएर हुन्थ्यो त तेरो आमाले, त्यो त मलाई पनि थाहा छैन। अब तेरो आमाको बानी त्यस्तै छ त, अब हामीले त सुहाउनु पर्यो नि। तैँले पनि तेरो श्रीमतीलाई मेरो बुहारीलाई सम्झाउनु पर्यो, कुरा बुझिस्? हाम्रो घरको यस्तै छ वातावरण, आमा यस्तो हुनुहुन्छ, बा यस्तो हुनुहुन्छ, बहिनी यस्तो हुनुहुन्छ भनेर सम्झाउने गर। न त नयाँ बुहारी हो, उसले पनि त चित्त दुखाउन सक्छ।
दाइ, हिजो मात्रै घरमा बिहे भएर भाउजू भित्रिनु भएको छ, आमाले त्यस्तो व्यवहार गर्नुहुन्छ अनि भाउजूको मनमा के पर्ला त?
त्यही त नि बहिनी, आमालाई घरको काम गर्न सघाउली, आमालाई साथी हुन्छ भनेर बिहे गरेर ल्याएँ। अब अहिले आमाको त्यस्तो व्यवहार छ, त्यस्तो व्यवहारले गर्दाखेरि उनको मनमा कतै कतै पिर परेको होला। झन् घर परिवारमा सुख शान्ति हुन्छ, आमालाई पनि सहयोग हुन्छ, काम गर्न गाह्रो हुँदैन भनेर बिहे गरेँ। आमाको यस्तो हरकतले त खै मेरो जिन्दगी त यसै डामाडोल होला जस्तो छ बहिनी।
त पिर नगर छोरा, समय आएपछि सबै ठिक हुन्छ। र तेरो बुढीलाई पनि सम्झा, म पनि बुहारीलाई सम्झाउँला, र आमालाई पनि सम्झा, त छोरीले पनि आमालाई सम्झा, म पनि सम्झाउँला। हामी सबैजनाले सम्झाएपछि तेरो आमाले पनि कसो नबुझ्ला।
ओहो महारानी, उस बेला पानी लिन गएको मान्छे यस बेला पानी लिएर मुन्टिनु भएको छ त। घडी हेर्नु भएको छ, समय कति भयो? पानी लिएर आउने बेला यही हो? पँधेरो त त्यही नजिकै भए झैँ मान्थे। होइन है, अहिलेसम्म त कहाँ गएर बसेकी थिइस्?
तपाईँ यो के पाप बोल्दै हुनुहुन्छ? म हिजो मात्रै तपाईँको छोरासँग बिहे गरेर यो घरमा भित्रिएकी छु, फेरि कोही नपाएर अरूलाई भेट्दै हिँड्छु र तपाईँ यो सब कसरी सोच्न सक्नुभएको?
तैँले त मलाई त त्यो पानी पँधेराबाट एक गाग्री पनि पानी नल्याए जस्तो पो बनाइस् त बुहारी। यस्तालाई बुहारी पनि के भन्नु, त्यो पानी पँधेराबाट मैले पानी नल्याएको हो र? सरासर भन्, तैँले कसलाई भेट्न गइथिस्, किन ढिला गरिस्, को हो त्यो मान्छे?
आमा, कहीँ पनि गएकी थिइनँ। पानी पँधेरामा पानी भर्ने मान्छेको भिड रहेछ, त्यही भएर कुर्दा कुर्दै ढिला भयो।
कसरी सोच्नुहुन्छ? अरे सोच्नु पर्ने बाध्य बनाएपछि मैले सोच्दिनँ? एक गाग्री पानी ल्याउन यत्रो 4-5 घन्टा लाग्छ? हँ, यो घर तैँले के गरी खान्छेस्? मैले त छाटकाट गतिलो छैन।
आमा, तपाईँले यो घर गरेर कसरी खान्छेस् भनेर पिर नगर्नुहोस्। म यो घर गरेर खान्छु भनेर तपाईँको छोराको हातबाट यो सिउँदो रङ्गाएर आएकी छु। मैले जसरी पनि यो घर गरेर खान्छु। कुनै पनि नारीले बिहे गरेर आफ्नो जन्मघर छोडेर कर्मघर आइसकेपछि जसरी पनि घर गरेर खानुपर्छ भनेर बुझेकी हुन्छ। तपाईँले पिर नगर्नुहोस् आमा, मैले जति नै दुःख कष्ट आए पनि यो घर लथालिङ्ग हुन दिँदिनँ। यो घर सम्हालेर बस्छु।
जति मुखले बोल्न सजिलो हुन्छ नि, व्यवहारमा उतार्न त्यति सजिलो छैन, धेरै गाह्रो छ, बुझिस्? तेरो यो पाराले घर गरेर खालिस जस्तो मैले देखिनँ। होइन, तेरी आमाले कर्म घरमा गएपछि यो गर्नुपर्छ ऊ गर्नुपर्छ छोरी भनेर अलिअलि संस्कार पनि सिकाइनन् कि क्या हो?
भयो आमा, बढी नबोल्नुहोस्। तपाईँले त मलाई अति नै गर्न लाग्नुभयो। यदि तपाईँलाई म मनै पर्दैन भने हामीलाई छुट्याइदिएर राखिदिनुहोस्, हामी छुट्टै बस्छौँ। यति भएपछि त तपाईँ पनि खुसी हुनुहोला।
यी छुट्याइदिन्छु तँलाई, आएको 2 दिन भएको छैन छुट्याइदिनु। बडो मेरो घरको सम्पत्ति देखेर पम्लाङ्गै खाम्ला भनेर पो आकिए छ यो त। मेरो परिवारलाई हेरौँला भनेर होइन। आज मैले 9-9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर पाले, बढाए, हुर्काए, पढाए। आज मेरो कोख रित्तो बनाउन खोजेकी तैँले। ए हेरौँला कसरी छुट्याउँदी रहेछु अब देख्छस् तैँले। बडो मलाई छुट्याएर राउदिनु सरे। ओहो,
अनि तपाईँले व्यवहार नै यस्तो गर्नुहुन्छ त? हिजो मात्रै बिहे गरेर आएकी बुहारीलाई गर्ने व्यवहार यही हो? मैले मात्र होइन, अरू जो कोही भए पनि तपाईँको व्यवहार देखेर भोलिपल्ट होइन बिहेकै दिन हामीलाई छुट्याइदिनु भन्थ्यो होला।
ए तँलाई त थुतुनो चलाउन पनि आउँदो रहेछ। तँ कस्ती छस् भन्ने कुरा मलाई सबै थाहा भइसक्यो। तेरो आनी बानी थाहा पाएर नै मेरो यस्तो व्यवहार भएको होइन है नखरमौली। तेरी आमाले तँलाई थुतुनो मात्रै चलाएस् भनेर पठाएकी थिइन् कि क्या हो? कस्ती आमाले पाएकी रहेछन् कुन्नी।
भयो आमा, अब नबोल्नुहोस्, म योभन्दा बढी सुन्न सक्दिनँ। अति गर्नु तर अत्याचार नगर्नु। बारम्बार मेरो आमाको मात्रै नाम किन लिनुहुन्छ? पहिला आफ्नो सोच बदल्नुहोस् अनि अरूलाई सिकाउनु होला।
के रे के रे, यसले त सिमै नाग्न थाली।
आमा, आमा, यो तपाईँले के गर्नुभएको?
बाबु उहाँ पँधेराबाट बुहारीले पानी ल्याए, अब बोक्न जाने छै छैन भनेर लोटली भनेर भित्र लैजान्छु गाउरी भनेर समात्न गएको।
लुड भयो, धेरै नाटक गर्नु पर्दैन। आमा, होइन तपाईँको यिनले के बिगार्दैकी छिन् र किन यति धेरै चर्किनु भएको?
भयो हजुर, झगडा नगर्नुहोस्। आमाले मलाई केही पनि भन्नुभएको छैन, बेकारमा किन झगडा गर्नु?
तिमी चुप्प लाग, केही गर्नुभएको छैन भनेर नभन, मलाई सबै कुरा थाहा छ। यसरी आमाले यति धेरै पेल्दा पनि तिमी यसरी नै चुप्पो लागेर बस्यौ भने तिमी आफै तल पर्छौ। त्यही भएर अलिक बाठी हुने कुरा गर।
सिका सिका, अझ कति सिकाउँछस् सिका तेरी स्वास्नीलाई। आज आफ्नो जन्मदिनी बाउआमा भन्दा प्यारो हिजो आएकी फ्याउरी भई होइन तँलाई। कस्तो चिज रहेछ यो अर्का छोरी भन्ने कुरा मैले बुझेकै रहन्छु। चढा टाउकामा तेरी स्वास्नीलाई टाउका बसेर मुती दिन्छे अनि थाहा पाउँछस्। धेरै टाउकामा नचढा नपुलपुला छोरा। आज मैले 9 महिनाको खा राखेर 10 धारा दुध खुवाएको भुलिस् तैँले यो फ्याउरी पाएपछि।
वाह आमा वाह, मैले हजुरलाई माने। तपाईँको यस्तो सोच अनि यस्तो विचारले सबै कुरा मैले थाहा पाइसकेँ। हिजो भर्खर आएकी बुहारीलाई यस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ। यिनले तपाईँको के बिगार्दैकी थिइन् र यतिसम्म गर्नुहुँदैछ? भर्खर भित्रेकी नौली बुहारीलाई गर्ने व्यवहार यस्तै हो तपाईँको?
भयो छोरा, तँ यहाँभन्दा बढी नबोल। तैँले मेरो कस्तो हरकत देखिस्? हँ, तेरी बुढी यो घरकी बुहारी हँ नभत्केला, नबिग्रेला, नगनाउला, नकुइएला भनेर मैले सुधार्नको लागि मैले यो व्यवहार गरेकी हुँ। मैले यसलाई माया नगरेको हो र? हँ, बिहान गएको श्रीमती पानी लिन 5-6 घन्टा लगाइदिएपछि मैले भन्ने के सुन्ने गर्थे। पराईकी छोरी ल्याएपछि छोराछोरी पनि आफ्ना हुँदैनन्, पराई नै हुन्छन् भनेर बल्ल बुझ्दैछु छोरा, बल्ल बुझ्दैछु। कहाँ लगेर तेरी स्वास्नी सुख पाउँछे, खुसी हुन्छ, त्यही गर छोरा। अझ एक फेर भन्छु, मेरो कोखीको घाउ होस् त घाउ, तर शिरमा नचढा छोरा। टाउका टेकी भनी राम्रो हुने छैन, आफ्नो वेटमा बस। तँलाई मैले त्यति भन्छु।
भयो भयो आमा, धेर मलाई भाषण नछाट्नुहोस्। तपाईँको बानी व्यवहार कस्तो छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यही पनि सबै कुरा बिर्सिएर आउने दिनहरूमा राम्रो गरौँ, सबै घर परिवारसँग मिलेर बसौँ भन्ने चाहेको छु। त्यही पनि यिनी कतिखेर पानी लिन गएकी थिइन् र कतिखेर आइन् र यस्तो अत्याचार गर्नुहुँदैछ आमा?
सोध्न तेरी स्वास्नीलाई, घरबाट कति बेला पानी लिन गएकी हो, कति बेला पानी लिएर आई? पानी लिन गएको हो कि कहाँ गएको हो?
सावित्री, तिमी पानी लिन कतिखेर गएकी थियौ र किन पानी लिन गएर आउँदा ढिलो भयो र?
हो हजुर, म पानी लिन अघि नै गएकी थिएँ, धारामा मान्छेको भिड रहेछ अनि पानी भरेर आउँदा आउँदै ढिला भयो। आमाले त्यही भएर भन्नुभएको।
ओहो हो, कुरा बनाउन त बुहारी तँ त साह्रै सिपालु रहेछस्। पानी भर्न जाँदा धारामा मान्छेको भिड, पानी भर्न पालो पाइएन, त्यही भएर ढिला भयो। वाह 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 वाह, बरु सिधै भन्न, तेरो कुन नाठो थियो त्यसैलाई भेट्दाखेरि ढिलो भएको भनेर। आज आएर आफ्नो जन्म दिने आमामाथि तैँले हात उठाइस् छोरा। हिजो आएकी बुहारी जाबो यस्ताको लागि आज यो गालामा थप्पड हानिस् तैँले। तेरा बाउले पनि आजसम्म छोएका छैनन् मलाई। बरु मार मलाई, मार्दे, भित्र कुकुर ल्याएर काट्दे मलाई। छ बिहे गरेपछि छोराहरू आफ्ना हुँदा रहन्छन् भन्ने कुरो बुझेँ आज मैले। बुझेँ मैले, बुझेँ। छोरा यसरी तडपाउनु भन्दा जा भित्र गएर खुकुरीले चप्पा हानेर मार्दे मलाई, काट्दे मलाई।
काट्छु काट्छु काट्छु। तपाईँको यस्तै व्यवहार र यस्तै हरकत हो भने म काटेरै छाड्छु। हिजो मात्रै यस आँगनमा पूजापाठ लगाएर ग्रह शान्ति होस् भनेर तपाईँको हातबाट टिका लगाएर त्यो घरको आँगन पोलेर सात फेरा घुमेर सिन्दुर लगाएर भित्राएकी श्रीमती हो। बिहे गरेको 2 दिन हुन नपाउँदै को नाटासँग गएर बसिस् भन्न कसरी सक्नुहुन्छ तपाईँ? कसरी सक्नुहुन्छ? भयो आमा, तपाईँसँग बोलेर सकिँदैन। सावित्री जामिन। सावित्री, तिम्रो मन धेरै दुख्यो होला है?
छैन, किन दुख्ने हो र?
मलाई थाहा छ तिम्रो मन कति दुखेको छ भनेर, तर चिन्ता नगर, हाम्रो आमाको व्यवहार नै त्यस्तै छ, के गर्छौ त?
चिन्ता लिएकी छैन विनोद। जन्म घर छोडेर कर्म घर आइसकेपछि अलिअलि दुःख त सहनै पर्यो नि, केही छैन।
कति सजिलै भन्छौ है, जन्म घर छोडेर कर्म घर आउँदा यतिको दुःख गर्न त सकिहाल्छु नि भनेर, तर मुखले भने जस्तो सजिलो कहाँ हुन्छ र है सावित्री?
विनोद, तपाईँले सोचे जस्तो अलि छैन म। मैले जन्म घरमा पनि धेरै दुःख कष्ट गरेर हुर्किएकी हुँ। मलाई यो सानोतिनो चोट दुःखले केही पनि हुँदैन। तपाईँको हातले यो सिउँदो रङ्गाएर यो घरमा आइसकेपछि म सानोतिनो चोट अनि दुःख त मजाले सहन सक्छु।
सावित्री, तिमी कति महान छौ है। बिहे गरेर आएको 2 दिन रहेछ, यो घरमा वर्षौँ वर्ष व्यवहार धानेर बसेको जस्तै कुरा गर्छौ। तिम्रो यस्तै बानी व्यवहार छ भनेर मैले तिमीलाई रोजेको हो।
विनोद, म यो घरमा बिहे गरेर भित्रिएको पाइला टेकेको त 2 दिन मात्रै भएको छ, तर तपाईँको साथ पाएदेखि यो घरमा पाइला टेकेदेखि मैले आफ्नो जन्मघर पनि बिर्सेको छु। मलाई सधैँभरि यस्तै माया गर्नु है।
हस् हुन्छ, बरु तिमी हिजो साँझसम्म घरको धन्दा गरेर सुत्न पाएकी छैनौ, निन्द्रा कचल्टिएको छ। बरु तिमी आराम गर्दै गर, म तल गएर अहिलेलाई आउँछु है त।
विनोद, तपाईँ पनि बस्नु न, मलाई डर लाग्छ।
होइन बुढो, के घरभरि धुवै धुवा बनाएको, आगो फुक्न पनि आउँदैन क्या?
अब छोरा मान्छेले चुलो चौको गरेका हुन्छन्, छोरा मान्छेले आगो फुकेपछि काम गर्दा त यस्तै त हुन्छ त धुवाँ।
आउनु पर्यो नि, नआएर भयो त। घरको चुलो चौको गर्न छोरी मान्छेलाई कति गाह्रो हुन्छ भनेर बल्ल थाहा भयो।
थाहा भयो भयो। अनि तँलाई चाहिँ घाँस काटेर आउन नि यत्रो बेर लाग्छ? कति समय लाग्यो?
लागिहाल्छ नि, लाग्दैन त। अनि सुन त बुढो, त्यो माथिल्लो घरको विनोदको घरमा त हिजो मात्रै नयाँ दुलही भित्र आएको थियो, फेरि झगडा परेछ क्या हो?
अघि म पनि त्यो तलबाट घर आउँदाखेरि त्यो विनोदको बुढी निराश भएर त जाँदै थियो। खासमा कुरो के रहेछ भनेको त यो पो हो।
ए कुरो त्यस्तो पो रहेछ है। हिजो भर्खर बिहे गरेर ल्याएको बुहारीलाई त्यो चोथाले बुढीले कराउन भ्याएछ है।
त्यही त नि बुढी, त्यो चोथाले बुढीले गाउँभरि त देख्न सकेकी थिइन, हिजो बल्ल बिहा गरेर भित्रको बुहारीलाई पनि देख्न सकिनेछ।
त्यही त नि है, कस्तो चोथाले बुढी त्यो बिचरा, हिजो मात्रै आफ्नो जन्मघर छोडेर आएकी, कस्तो भयो होला है बुढो त्योलाई त।
चोर त परिहाल्छ नि, अब बिहे गरेर आएको 2 दिन भएको छैन, सासूले त्यस्तो व्यवहार गरेपछि सबैको बुहारीको मन दुख्थ्यो नि त।
सुन न बुढो, कि त त्यो चोथाले बुढीलाई तपाईँ र म मिलेर सम्झाउन जाने हो कि?
जान्छस् खुब, अझै सम्झाउन जान्छु पो भन्दै रहेछ। हामी दुईजना त्यो घरमा सम्झाउन गयो भने नि त्यो चोथाले बुढीले त्यो बोरामा हालेर त्यो जिउँदै गाडिदिन्छ हामीलाई आँगनमा।
होइन हो बुढी, तैँले गर्न खोजेको के हो? किन रडाको मचाउँछस्? छोरा बुहारी पनि के भयो भनेको बोल्दै नबोलिकन माथि गयो। गर्न खोजेको के हो?
होइन ए बुढा, के गर्न लाएको देख्यौ र के गर्न लाजै मान्यौ र? तैँले गर्दा घरबार बिग्रिने भयो छोराहरूको। अरे मैले त बुहारीलाई अराई सिकाइ गर्दा यो घरमा मै नराम्रो हुनुपर्ने, म त बोल्नै नहुने।
तँलाई बोल्नै नहुने भनेर कसले भनेछ र? हिजो मात्रै बिहा गरेर भित्रको बुहारीलाई राम्रोसँग व्यवहार गर, राम्रोसँग बोल भन्न पो खोज्या त।
होइन बुढा, हजुरले के नराम्रो गरेको देख्नुभयो भन्नुहोस् त? हिजो भर्खरै आएकी छ बुहारी, जाने कि छैन, अराउँदा सिकाउँदा मै नराम्रो हुनुपर्ने, म बोल्नै नहुने, मैले के गर्न पर्यो त? गर्न पर्यो के मैले? बुहारीकै पक्ष लिएर मैलाई टोकस्नु पर्ने?
भयो भयो, धेरै नबोल। हिजो मात्र भित्रकी बुहारीलाई धेरै नटोकास, किनकि ऊ पनि अर्काको घरबाट घर गरेर खान्छु भनेर आएकी हो। उसलाई पनि हामीले हाम्रो छोरी सरह हेर्नुपर्छ, किनकि हाम्रो छोरी पनि बिहा गरेर भोलि अर्काको घरमा जान्छ। अर्काको घरमा हाम्रो छोरीलाई पनि तैँले जस्तै व्यवहार गरे भने त के गर्छस् भन त?
बुझे बुझे, सबै कुरा बुझे, मलाई बुझाइराख्नु पर्दैन। आज त्यही पराई घरबाट आएकी बुहारीको न्युमा तपाईँको छोराले मलाई हात उठायो, भन्नुहोस् यसको जवाफ के दिनुहुन्छ तपाईँले?
ए तँलाई छोराले हात पो उठायो? आजसँग तेरो यस्तो व्यवहार हुँदा हुँदै पनि मैले तँमाथि हात उठाउन सकेको थिएन। आज छोराले हात उठायो होइन, ठिक गरेछ। बाउले गर्न नसकेको काम छोराले गरेछ। अब त तँ सुध्रिलिस् नि होइन?
ए छोराले म माथि हात उठायो भन्दा किन उठायो भनेर कुरा उठाउने साध्य, मलाई छोराले हात उठायो भनेर सुनाउँदाखेरि छोरामाथि नै प्रश्न उठाउनुहुन्छ होला भनेको त अझै खुसी हुनुहुन्छ? हुनुहोस्, कतिसम्म खुसी हुनुहुन्छ हुनुहोस्, म पनि हेर्छु। आजसम्म यो शरीरमा कसैको लपेटो परेको थिएन, आज मैले हगेका लेडले म माथि हात उठाउँदा तपाईँ बुढो भनेको भनाउँदा खुसी हुने, कतिसम्म खुसी हुनुहुन्छ हुनुहोस्, हेर्छु म पनि।
हेर हेर, राम्रोसँग हेर। हिजो बिहा गरेर भित्रको बुहारीलाई तैँले चाहिँ जे पाए उही भन्न हुने, अनि उसको स्वास्नीलाई जे पाए उही भनेको उसले सहन सक्छ? त्यही भएर छोराले तँलाई हात उठायो होला। अब तँ सुध्रिनस् भने छोराले मात्रै होइन, मैले पनि हात उठाउन पर्ला। त्यही भएर अब सुध्रिने काम गर, राम्रोसँग सुध्री, कुरा बुझिस्?
होइन है बुढा, तिमीले मलाई के बिग्रेको देख्यौ, मैले के बिगारेर? ए छोराले त म माथि हात उठायो उठायो, अब तिमीले पनि हात उठाउने कुरा गर्छौ? ल मलाई छोएर हेर त, म नबोलेर बस्दा तिमीहरू बाउ छोरैले हेप्न थाल्यौ नि। अब म बन्छु गोबन सर्प, कसरी हात उठाउँछौ उठाउ त, हेर्छु मैले पनि।
आमा भयो, छोडिदिनुहोस्, तपाईँहरू दुईजना झगडा नगर्नुहोस्।
त सिन्के पनि नबोल, बाउ छोराले यहाँ के के गर्न लागिसके थाहा छैन? सिन्के बोल्दी रहेछ। के ट्वाल्ल परेर हेरेका छौ? जाऊ तिम्रा छोरा बुहारीलाई बोलाऊ, कहाँ गुटमुटेर बसेका छन्, आजै छिनाफाना हुन्छ। हिजो आएकी फ्याउरीले थुतो नलाउने, आजसम्म हात नचलाएको छोरोले आमामाथि हात उठाउने, यो ताइखुरे बुढा बनाउँदाले पनि अब त मैले पनि दिन्छु नि। अरे छोएर हेर त, सुकेको बल लुकेको बल हुन्छ, सुकेको ज्यानमाथि विचार गर।
लु छोड्दे छोड्दे, मलाई त अहिले जहाँसम्म लाग्छ तँलाई मैले बिहा गरेर लिएर आउनै गल्ती गरेको छु जस्तो लाग्न लाग्यो। कुरा बुझिस्? तै बोला जा छोरा बुहारीलाई।
तिमी जाँदैनौ भने म जान्छु, मैले उठाउँछु, त्यसका जोइ पहिला यहाँ ल्याउँछु र लगेर गोठा थेचारिदिन्छु। मान्दैनन् भने बाटा लाग्छन्। रात दिनको यो कचकच सहेर बस्न सक्दिनँ म।
होइन तैँले के भनेकी हँ? तेरो दिमागमा गोबर भरिएको छ कि गु भरिएको छ हँ? हिजो मात्रै बिहा गरेर भित्र्याएको बुहारीलाई आज गोठामा राख्दाखेरि गाउँलेले थाहा पाए भने के भन्छन्? मेरो इज्जत जाँदैन?
होइन, तिमीले कौन्साको इज्जतको कुरा गरेका छौ र तिम्रो कौन्साको इज्जत छ र इज्जतको कुरा गर्छौ? त्यो हिजो हग्यालनेले म माथि हात उठाउँदा तिम्रो इज्जत नजानी हँ? अहिले मैले मेरो छोरा बुहारीलाई गोठा राख्छु, चित्त नबुझेपछि राख्छु भने भन्दा तिम्रो इज्जत जाने? ल तिम्रो इज्जत मैले हेर्छु, तिमी जान्नौ भने बोलाउन, म गएर उठाउँछु तिनका जोइ पहिलाई।
बुवा, आमा त रिसाउँदै भित्र जानुभयो त, गएर आमालाई सम्झाउनुहोस् न।
के सम्झाउनु र छोरी? सम्झाएर सम्झिने भए पो सम्झाउनु। छोड्दे, मान्छेको हंस परेको भए पो सम्झिन्थे सम्झाएर, राक्षसको हंस परेको छ के सम्झिन्थे?
तिमीहरू यस्तो दिउँसै दिउँसै लाउने स्वास्नी चपक्क परेर सुत्ने तिमीहरूलाई लाज लाउँदैन? सुतौ।
आमा, यो के गर्नुभएको तपाईँले?
के गरे के हो आमाले भनेर तेरा फुटेका आँखाले देखेन? दिउँसो दिउँसो यसरी लोग्ने स्वास्नी चप्केर सुत्न तँलाई लाज लागेन? अझ सोध्दो रहेछस् के गरेको आमा भनेर।
आमा, तपाईँलाई अलिकति पनि लाज लागेन? यसरी छोरा बुहारी सुतेको ठाउँमा आएर पानी खनाउनलाई अलिकति पनि लाज लागेन तपाईँलाई?
लाज त तिमीहरूलाई लाग्न पर्ने हो। ल सुत तिमीहरू त्यहीँ, म गएँ।
होइन ए बुढी, तैँले के गरेको हँ यो? तँलाई काली माता उत्रे के हो?
मलाई काली माता उत्रेको होइन, उतारेको हो। लाजको मर्नु, दिउँसै बुढाबुढी चप्केर सुतिरहेछन्, गएर एक गाग्री पानी खनाइदिएर आइकिम। बुझ्नुभयो तपाईँले?
थुक्का तेरो बुद्धि, छोरा बुहारी सुतेको ठाउँमा गएर पानी खनाउन तँलाई लाज लागेन? सुत्न दिएन त, छोरा बुहारी सुत्नु भनेर त छोराको बिहा गरिदिएको।
तिमीलाई थाहा रहेछ त। ऊ त्यहाँ हेर तिम्रो छोरा बुहारीको हालत।
छोरा बुहारी, तिमीहरू यो झोलासोला बोकेर कहाँ जान लाग्यो?
बुवा, हजुरकी बुहारी र म यो घरमा घाँडो भएका रहेछौँ, त्यसैले सधैँका लागि हामी जान लाग।
छोरा बुहारी, तिमीहरू यो घर छोडेर जाने कुरा नगर।
आफू जन्मेको घर छाडेर जान त कसलाई रहर हुन्छ र बुवा? तर के गर्नु, आफू जन्मेको घर नै मृत्यु घर सरह भएपछि बाध्य भएर जान पर्ने रहेछ। सावित्री, जाउँ न।
बिचरा हिजो मात्रै बिहा गरेको भित्रको बुहारी लिएर त्यो छोराले अब कहाँ लिएर जान्छ होला त? कहाँ गएर बस्छ होला? अब छोरा बुहारी निकालिहालिस्, अब मजाले बसेर घिच।